जसरी तपाईँले यो एमाले माथिको प्रहार र एमालेका नेतामाथिको प्रहार चाहिँ यो घुसपेटका कारणले भयो भन्नुभयो, तर सुरुवातदेखि नै एमाले अध्यक्ष वा प्रधानमन्त्रीप्रतिको एकदम तीखो प्रहार थियो। आन्दोलनकारीहरूले अत्यन्तै उच्छृङ्खल तरिकाबाट नारा लगाएका थिए अध्यक्ष केपी शर्मा ओली वा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा। एमाले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप उनीहरूले लगाएका छन्। यसमा चाहिँ तपाईँहरूको जवाब के छ?
पहिलो, कसैले पनि भ्रष्टाचार गरेको छ भने कानुनी प्रक्रियाबाट हामी विधिको शासन मान्छौँ। यदि कसैको पनि भ्रष्टाचार र व्यथिति अथवा कुनै पनि चाहिँ संवैधानिक अथवा कानुन विपरीत हुने जुनसुकै कुराको पनि नेकपा एमाले त्यसको विरुद्धमा हुन्छ। कोही छन् भने मुद्दा हाल्नु पर्यो, कारवाहीको विषय बनाउनु पर्यो। हामी नारा जुलुस लिएर जाँदैनौँ त्यहाँ। हाम्रो नेता ठिक छ भन्दै हामी जाँदैनौँ, किनभने हामी उसलाई छानबिन गर्नको लागि मद्दत गर्छौँ। तर यसै अफवाहमा यो भयो त्यो भयो भनेर अफवाहमा आरोप प्रत्यारोप त गर्नु भएन नि त। त्यसलाई त डकुमेन्ट्री गर्नु पर्यो होइन, यो संविधान मार्फत जानु पर्यो, कानुनी कारवाही गर्नु पर्यो।